डबजोङ गाउँपालिकाको आर्थिक वर्ष 81-82को बजेट वक्तव्य। यस नेत्रावती डबजोङ गाउँपालिकाको सभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण अतिथिगण, नेत्रावती डबजोङ गाउँपालिकाका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू र सम्बन्धित विषयका निकायका कर्मचारीहरू, पत्रकार साथीहरू, नागरिक समाजका प्रतिनिधिहरू, गैर सरकारी संस्थाका प्रतिनिधि तथा कर्मचारीहरू, विभिन्न समूह, सहकारी सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिहरू र सुरक्षाकर्मीज्यूहरू, महिला, दलित, अपाङ्ग, ज्येष्ठ नागरिक लगायतका विभिन्न तह र क्षेत्रबाट यस सभामा पाल्नुभएका विद्वानवर्ग एवं सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यस नेत्रावती डबजोङ गाउँपालिकाका ऐतिहासिक, प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा पर्यटकीय महत्त्वका दृष्टिले अत्यन्त सबल र सम्भावना बोकेको भए तापनि समग्र आर्थिक सामाजिक विकास अघि बढाउन हाम्रा सामु केही चुनौतीहरू पनि छन्। नेत्रावती डबजोङमा डबजोङ दरबार, वागरा, महावीर चुली, बिन्दुकेश्वर महादेव, ताङजामाने, हेराताल, चिलिङजोङ, झ्याम्बल दर्जे धुक्फाङ, बौद्ध दर्शन अध्ययन केन्द्र, भोलिजोङ मिनी बुद्ध पार्क, अष्टचैत्य, सात कन्या देवी, बाघ भैरवी मन्दिर, घाटु नाच स्थल, अकालादेवी मन्दिर, आफ्नो खोला जस्ता प्राकृतिक तथा धार्मिक स्थलहरू यस क्षेत्रका सम्भावनाका स्रोतहरू हुन्। सभाका सभाध्यक्षज्यू, आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले निम्न दस्तावेजहरूलाई आधारको रूपमा लिएको छु। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग ऐन 2074, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074, सङ्घीय र प्रदेश सरकारले जारी गरेको नीति र कानुन र मापदण्डहरू, स्थानीय तह बजेट तर्जुमा, कार्यान्वयन, आर्थिक व्यवस्थापन तथा हस्तान्तरण सम्बन्धी निर्देशिका 2074, सङ्घीय तथा प्रदेश सरकारका अवधि विकासका योजनाहरू, गाउँपालिकाको आन्तरिक स्रोत साधन, वडा कार्यालयहरूबाट प्राथमिकता निर्धारण भइआएका योजना तथा कार्यक्रमहरू, गाउँपालिकाद्वारा आयोजित अन्तर्क्रिया छलफलबाट प्राप्त सुझावहरू, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका आर्थिक नीतिहरू, विभिन्न साझेदार संस्थाहरूसँग भएका सहकार्यको प्रतिबद्धता आदि, सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त वित्तीय हस्तान्तरण सम्बन्धी मार्गदर्शन। सभाका सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्षको बजेटको उद्देश्य, प्राथमिकता तथा आय व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। उद्देश्य: गाउँपालिकाको गुरु योजना बमोजिम भौतिक पूर्वाधारको विकास गर्ने, दिगो विकासका लक्ष्य पुरा गर्ने, रोजगारी, उत्पादन र उत्पादको वृद्धि गर्ने, उपलब्ध स्रोत र साधनको सन्तुलित र नियोजित वितरण गर्ने, शिक्षा, स्वास्थ्य र सामाजिक कल्याणमा गाउँपालिकाको भूमिका बढाउने, सुशासनको प्रत्याभूति गराउने। प्राथमिकता: दिगो र वातावरण मैत्री सडक स्तरोन्नतिको कार्य सम्पादन गर्ने, खानेपानीको पहुँच विस्तार गरी एक घर एक धारा निर्माण गर्ने, उद्यमशीलताको अभिवृद्धि गरी स्वरोजगार सिर्जना तथा उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग गरी रोजगारी र उत्पादनमा वृद्धि गरी आर्थिक विकास गर्ने, नागरिकको जीवन रक्षात्मक कार्यहरूमा जोड दिने, कृषि व्यवसायीकरण, औद्योगिकरण गरी सरकारी, सहकारी र निजी क्षेत्रको सहकार्यमा जोड दिने, आन्तरिक पर्यटनको आकर्षण गन्तव्य बनाउनका साथै स्थानीय उत्पादनको प्रयोग तथा अर्गानिक उत्पादनमा जोड दिने, शिक्षा, स्वास्थ्य, स्वच्छ वातावरण जस्ता क्षेत्रमा गाउँवासीको सरल पहुँच पुर्याउने। उपस्थित सम्पूर्ण महानुभावहरू, अब म नेत्रावती डबजोङ गाउँपालिकाको आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्षका लागि कुल रकम 38,47,56,841 रुपैयाँ 41 रुपैयाँ 21 पैसा बजेट प्रस्तुत गरेकी छु, जसमध्ये आयका स्रोत यस प्रकारका छन्। नेपाल सरकारबाट प्राप्त अनुदान वित्तीय समानीकरण 9 करोड 41 लाख, सशर्त अनुदान चालु 12 करोड 37 लाख 60 हजार, सशर्त अनुदान पुँजीगत रु 71 लाख, समपूरक अनुदान 1 करोड 50 लाख, राजस्व बाँडफाँड 6 करोड 50 लाख। बागमती प्रदेश सरकारबाट प्राप्त अनुदान वित्तीय समानीकरण रु 79 लाख 22 हजार, राजस्व बाँडफाँड सवारी साधन करतर्फ 1 करोड 63 लाख 70 हजार 800 र राजस्व बाँडफाँड घर जग्गा रजिस्ट्रेसन शुल्क रु 10 लाख, समपूरक अनुदान रु 2 करोड, विशेष अनुदान रु 70 लाख, सशर्त अनुदान चालु 55 लाख 4 हजार, सशर्त अनुदान पुँजीगत रु 1 करोड 15 लाख, आन्तरिक आम्दानीबाट अनुमानित बजेट रकम रु 50 लाख, अनुमानित रकम रु 40 लाख, स्थानीय राजस्व बाँडफाँड 72-72 रु 5 लाख 41 रुपैयाँ 21 पैसा। यसरी आर्थिक वर्ष 81-82मा कुल 38,47,56,841 रुपैयाँ 21 पैसा बराबरको आय हुन सक्ने भनी सोही रकम बराबरको बजेट प्रस्तुत गरेकी छु। यस बजेटमा सामाजिक सुरक्षा भत्ता बाबतको रकम समावेश गरिएको छैन। यसमा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले सञ्चालन गर्ने कार्यक्रमहरूको खर्च समावेश गरिएको छैन। यस सम्मानित गाउँसभा मार्फत ती संस्थाहरूको कार्यक्रम पारित गरिएपछि गाउँ कार्यपालिकाको बैठक मार्फत उक्त रकम सार्वजनिक गरिनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब म आर्थिक वर्ष 81-82मा हुने सम्पूर्ण व्ययतर्फको बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालुतर्फ गाउँपालिका तथा सम्पूर्ण वडा कार्यालयहरूको वार्षिक चालु प्रकृति सम्पत्ति खर्चको लागि र पदाधिकारीहरूको सेवा सुविधा गरी कुल जम्मा रकम 8 करोड 60 लाखको सङ्घीय सरकार वित्तीय समानीकरण अनुदानबाट रु 3 करोड 30 लाख, सङ्घीय राजस्व बाँडफाँडबाट रु 4 करोड 30 लाख, प्रदेशतर्फको राजस्व बाँडफाँडको रकम रु 50 लाख, प्रदेश वित्तीय समानीकरण रु 30 लाख र आन्तरिक स्रोतबाट रु 20 लाख बेहोर्ने गरी विनियोजन गरेकी छु। नेपाल सरकार सशर्त अनुदानतर्फको 13 करोड 8 लाख 60 हजार मध्ये चालुतर्फ 12 करोड 37 लाख 60 हजार र पुँजीगततर्फ 71 लाख तथा बागमती प्रदेश सरकार सशर्त अनुदानतर्फको 1 करोड 60 लाख 4 हजार मध्ये चालुतर्फ 55 लाख 4 हजार, पुँजीगततर्फ 1 करोड 15 लाख। यस गाउँपालिकाभित्र समाहित भएका विषयगत कार्यालयहरू जस्तै शिक्षा, कृषि, पशु स्वास्थ्य, लक्षित वर्ग क्षेत्र, खानेपानी, भवन, सांस्कृतिक संरक्षण लगायतहरूलाई सशर्त अनुदानमा नेपाल सरकारबाट प्राप्त रकम 13 करोड 8 लाख 60 हजार, बागमती प्रदेश सरकारबाट प्राप्त रकम रु 1 करोड 70 लाख 4 हजार विनियोजन गरेको तत्शीर्षकहरूमा नै खर्च गर्ने गरी आवश्यक प्रबन्ध मिलाएको छु। नेपाल सरकार समपूरक अनुदानतर्फको खर्च। आगामी आर्थिक वर्ष 81-82मा नेपाल सरकारबाट समपूरक अनुदान रकम रु 1 करोड 50 लाख प्राप्त भए बमोजिम सोको लागि गाउँपालिकाले माग गरिएको सडकतर्फमा योजनामा थप 1 करोड 50 लाख बजेट बेहोर्ने गरी व्यवस्था मिलाएको छु। बागमती प्रदेश सरकार समपूरक अनुदानतर्फको खर्च। आगामी आर्थिक वर्ष 81-82मा बागमती प्रदेश सरकारबाट समपूरक अनुदान रकम रु 2 करोड प्राप्त भए बमोजिम सोको लागि गाउँपालिकाले माग गरिएको सडकतर्फमा योजनामा थप 2 करोड 2 लाख बजेट बेहोर्ने व्यवस्था मिलाएको छु। बागमती प्रदेश सरकारबाट विशेष अनुदानतर्फको खर्च। आर्थिक वर्ष 81-82 मा बागमती प्रदेश सरकारबाट मागमा आधारित खानेपानी योजनामा विशेष अनुदान रु 70 लाख प्राप्त भए बमोजिम उक्त रकमलाई सोही शीर्षकमा नै खर्च गर्ने गरी व्यवस्था मिलाएको छु। आदरणीय सभाका सभाध्यक्षज्यू, अब म वित्तीय सामान्यकरण केन्द्र तथा वित्तीय सामान्यकरण बागमती प्रदेश सरकार नगद सहभागिता, सञ्चित कोष, मौजदात तथा आन्तरिक आम्दानीका स्रोतहरूबाट बेहोर्ने गरी व्यय प्रस्तुत गर्न चाहन्छु। भौतिक पूर्वाधार निर्माणतर्फ 11 करोड 35 लाख 2,041 रुपैयाँ 21 पैसा विनियोजन गरेको छु। जस अन्तर्गत वडा नम्बर 1लाई 42 लाख, 2लाई 35 लाख, 3लाई 35 लाख, 4लाई 35 लाख, वडा नम्बर 5लाई 42 लाखको दरले बजेट विनियोजन गरेकी छु। साथै सडक बोर्ड साझेदारीतर्फ रु 6 लाख विनियोजन गरेको छु। 3 लाख कहाँ गयो? 5 नम्बरको 22 लाख मात्रै आएको त। आर्थिक विकासतर्फ रु 54 लाख विनियोजन गरेकी छु, जसमध्ये कृषि विकास शाखा रु 43 लाख, पशु सेवा शाखा रु 11 लाख विनियोजन गरेकी छु। सामाजिक विकासतर्फ रु 3 करोड 59 लाख 20 हजार विनियोजन गरेकी छु, जसमध्ये शिक्षा, युवा तथा खेलकुद शाखा रु 1 करोड 73 लाख 50 हजार, स्वास्थ्य शाखा रु 1 करोड 54 लाख 70 हजार र महिला विकास शाखा अन्तर्गत रु 31 लाख विनियोजन गरेकी छु। न्यायिक तथा सामाजिक समावेशीकरणतर्फ रु 7 लाख विनियोजन गरेको छु। वातावरण तथा वित्तीय व्यवस्थापनतर्फ रु 40 लाख विनियोजन गरेकी छु। वडागत विविध खर्च रु 15 लाख, दसैँ सडक मर्मत तथा तेल खरिद खर्च रु 12 लाख। आदरणीय सम्पूर्ण यस सभाका सदस्यज्यूहरू र महानुभावज्यूहरू, माथि उल्लेखित गरिएका सार्वजनिक निर्माण अन्तर्गत रहेका नितान्त प्राविधिक विषय र खरिद गर्नुपर्ने सामग्री बाहेक सबैमा प्रत्येक शीर्षकमा छुट्याएको कुल रकमको 3% र पूर्वाधार निर्माणतर्फ 10% श्रमदान वा नगद जनसहभागितालाई समेत बजेटमा समाहित गरिएको छ। साथै समपूरक कोष बापत आवश्यक बजेट समेत विनियोजन गरेकी छु। अत्यन्त प्रस्तावित बजेट योजना तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा सुझाव प्रदान गरी सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी गाउँपालिका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, सम्पूर्ण वडा समितिका सदस्यज्यूहरू, कर्मचारीवर्ग, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, समाजका अग्रज व्यक्तिहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू तथा सम्पूर्ण महानुभावहरूलाई हरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्रस्तुत बजेट तथा कार्यक्रमको सफल कार्यान्वयनमा स्थानीय जनसमुदायले अपनत्व ग्रहण गरी यसको कार्यान्वयनमा सहयोग पुर्याउनुहुने अपेक्षा गरेकी छु। प्रस्तावित कार्यक्रममा गाउँपालिकाले प्रदान गर्ने सेवा प्रवाहमा गुणात्मक सुधार आई सुशासन वृद्धिमा सहयोग पुग्ने विश्वास लिएको छु। आर्थिक वर्ष 81-82 को वार्षिक बजेट योजना तथा कार्यान्वयन गाउँवासी, नेपाल सरकार, प्रदेश सरकार, राजनीतिक दल, नागरिक समाज, गैर सरकारी सङ्घ संस्था, पत्रकार मित्रहरू, समाजका बुद्धिजीवी वर्गहरू, वैदेशिक तथा दातृ संस्था र कर्मचारी लगायतका सबैबाट सहयोगको अपेक्षा लिएकी छु। र यस बजेटको लागि विनियोजन नेत्रावती डबजोङ गाउँपालिकाको लागि बजेट विनियोजन गरिदिनु भएकोमा सङ्घीय तथा प्रदेश सरकारप्रति पनि धेरै धेरै धन्यवाद दिँदै म आज यस सभाका आजको यस उपाध्यक्ष म यहीँ यस बजेट वक्तव्य म यहीँ समाप्त भई सबैमा बिदा हुन चाहे। हस्, धन्यवाद।
नमस्कार।